नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाको उपनिर्वाचनमा चितवन 2 र तनहु 1 मा रास्वपा तथा बारा 2 मा जसपा विजयी। तनहु 1 मा कांग्रेसलाई धक्का, एमालेको भोट 11,000ले घट्दा चितवन 2 मा रवि लामिछानेलाई पहिले भन्दा धेरै मत, जसपाका उपेन्द्र यादवको संसद छिर्ने चाहना पूरा। आफूलाई विजयी गराएकोमा धन्यवाद दिँदै कहीँ पनि बधाईका कार्यक्रम नराख्न रास्वपा सभापति रवि लामिछानेको आग्रह। चितवन 2 सहित देशभर गर्नुपर्ने काम धेरै रहेको भन्दै चुनावी प्रतिस्पर्धाको घेराभित्र कहिल्यै नरहने प्रतिबद्धता। उपनिर्वाचनको परिणामले दलहरूलाई रूपान्तरित हुन सन्देश दिएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। मतदाताको प्रत्येक मतलाई सम्मान गर्ने बताउँदै सन्देश अनुरूप आफूलाई बदलेर नयाँ ढंगले जुट्ने जिकिर। वैशाख 10 मा भएको उपनिर्वाचनमा राप्रपाले तीनवटै क्षेत्रमा उम्मेदवारी दिए पनि थोरै मात्रै मत पाउँदा धरौटी समेत जफत। सदर मतको 10% मत नल्याए उम्मेद्वारको जनहित 10,000 रुपैयाँ धरौटी जफत हुने व्यवस्था। समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने राष्ट्रसभा सदस्य खिमलाल देवकोटाको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको संख्या क्रमशः 165 र 330 मात्र बनाउनु पर्ने, समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने धारणा। भारतमा उपचारत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाको बारेमा सरकारले सदनमा जानकारी गराउनु पर्ने राष्ट्रसभा सदस्य डाक्टर विमला राई पौड्यालको माग। बजेट अभावका कारण निर्माण हुन नसकेको र पठन पाठनमा समेत समस्या भएको भन्दै व्यवस्थापनका लागि माग। सत्ता पक्ष र प्रतिपक्ष मिलेर अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती समाधान गर्न आवश्यक रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। अर्थतन्त्रमा समस्याका चाङ रहेको स्वीकार्दै समस्या समाधान गर्न केही समय लाग्ने उल्लेख। राष्ट्रसभाद्वारा संसदीय सुनवाई समितिमा सदस्यहरूको मनोनयन। समितिमा राष्ट्रसभा सदस्यहरू रमेश रङ्ग रायमाझी, देवेन्द्र दाहाल र जगप्रसाद शर्मा रहने गरी सर्वसम्मत रूपमा सहमति। प्रमुख प्रतिपक्षी दल एमालेद्वारा राष्ट्रिय सभाको बैठकमा केही बेर अवरोध। सत्तापक्षले नै दर्ता गराएको र आफू समर्थक मात्र रहेको जरुरी सार्वजनिक महत्वको प्रस्तावको छलफलमा अर्थमन्त्री अनुपस्थित भएको भन्दै विरोध। काठमाडौँका सबै ठाउँमा सीसीटीभीको व्यवस्था गर्न कांग्रेस महामन्त्री गगन कुमार थापाको सरकारसँग माग। कपनमा एक महिलाको दिनदहाडे हत्या भएको 7 दिन बित्दा पनि सरकारले घटनाको सत्य तथ्य बाहिर ल्याउने र दोषीलाई कारवाही गर्ने काम गर्न नसकेकोमा आक्रोश व्यक्त। विलासिताको वस्तु आयातमा कटौती गर्नुपर्ने राष्ट्रसभा सदस्य प्रमिला कुमारीको भनाई। देशमा दिनानुदिन भ्रष्टाचार बढिरहेको भन्दै बिचौलिया भ्रष्टाचारी र दलाललाई पृष्ठपोषण दिने संस्था भत्काउनु जरुरी रहेकोमा जोड। विकासका सूचकाङ्क मध्ये खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी समावेशीकरण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको प्रधानमन्त्री प्रचण्डको भनाई। उत्पादन र उत्पादकत्व वृद्धि, औद्योगिकीकरण र रोजगारी सिर्जनाको क्षेत्रमा चुनौतीको सामना गर्नु परिरहेको जिकिर। मिटर ब्याज पीडितमाथि काठमाडौँको शान्ति बाटिकामा प्रहरीले बल प्रयोग गर्नु गल्ती भएको गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा स्वीकार। जुनसुकै कारणले बल प्रयोग गरे पनि त्यो गल्ती भएको भन्दै माफी माग। मनमोहन अधिकारीको 24औं स्मृति दिवसको अवसरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे शालिगमा माल्यार्पण। वर्तमान सत्ता गठबन्धनले मुलुकलाई धराशायी बनाइरहेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रम स्थल बाहिर प्रहरी र प्रदेशको नाम कोशी राखिएको प्रति विरोध गरिरहेको समूह बीच झडप। ढुङ्गामुढा गरेपछि प्रहरीद्वारा लाठीचार्ज। घटनामा सत्ता पक्षको घुसपैठ भएको भन्दै एमालेको संसद बैठकमा समेत आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा ढुङ्गामुढा गर्ने एकजनालाई पक्राउ गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कोशी नामाकरणको विरोध गर्ने समूहले कालो झण्डा प्रदर्शन र ढुङ्गामुढा गर्ने प्रयास गरेको जिकिर। प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य गर्ने बागमती सरकारको निर्णय। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकको मस्यौदा तयारीका लागि मन्त्री परिषद बैठकद्वारा सैद्धान्तिक स्वीकृति। कोशी सरकारको बेरुजु रकम प्रदेश संरचना गठन भएको 5 वर्षमा 4 अर्ब 96 करोड पुग्यो। आर्थिक वर्ष 2078-79 को मात्रै 1 अर्ब 52 करोड 65 लाख 42 हजार। गाडीमा एक वर्षको खर्च 20.5 करोड, घर भाडा खर्च बढ्दो क्रममा। कोशी प्रदेश नामाकरण विरुद्ध पहिचानको नाममा आन्दोलन भइरहेको बेला पूर्वका उद्योगी व्यवसायी संघ संगठनहरूले गरे कोशी प्रदेश नामाकरणको स्वागत। आन्दोलन हुँदा उद्योग व्यवसाय र पेशा सञ्चालनमा नकारात्मक प्रभाव परेको प्रति सरकारको ध्यानाकर्षण। निर्माण व्यवसायीहरूले मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवलाई कार्यालयमा थुने विभिन्न योजनाहरूको काम सम्पन्न गरेको 2 वर्ष बित्दा समेत भुक्तानी नदिएको भन्दै मन्त्रालयको परिसरमा फोहोर थुपारेर प्रदर्शन।
नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा 77 जिल्लामै पुगे पुस्तक। अब 5 लाख थान पुस्तक जाने अनुमान। यस पटक पुस्तक छाप्ने मेसिन खरिद र जनशक्ति बढाइएका कारण समयमा पुस्तक जिल्लामा पुग्न सकेको जनक शिक्षाको भनाई। एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूद्वारा शान्तिपूर्ण प्रदर्शन। मेरिटोक्रेसी कायम गर्न अदालतले आदेश दिए पनि चिकित्सा आयोगले पालना नगरेको आरोप। घोराई उपमहानगरले 101 शिक्षकहरूको सरुवा गरेको विरोधमा नेपाल शिक्षक महासंघको आह्वानमा घोराईका शिक्षकहरूले हातमा कालोपट्टि बाँधेर काम गरे। सरुवाको शिक्षक महासंघ सहित शिक्षकका विभिन्न 13वटा संगठनद्वारा विरोध। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। विपन्न, असहाय र बेवारिसी बिरामीका लागि सेवा लगायत सम्पूर्ण मापदण्ड कार्यान्वयन नगर्ने स्वास्थ्य संस्थालाई कारवाही गर्ने चेतावनी। पछिल्लो 24 घण्टामा 1634 जनाको नमुना परीक्षण गर्दा देशभर थप 82 जनामा कोरोना संक्रमण पुष्टि हुँदा थप 1 जनाको मृत्यु। आजै 65 जना संक्रमण मुक्त हुँदा हाल 361 जना सक्रिय संक्रमित। बागलुङ बडीगाड गाउँपालिका घर भई कपनको सरस्वती नगरमा बस्दै आएकी 35 वर्षीय मीरा आचार्यको धारिलो हतियारले प्रहार गरी हत्या गरिएको अवस्थामा शव फेला। हत्याको रहस्य एक साता बित्दा पनि खुल्न सकेन। प्रहरीले कुनै क्लु फेला पार्न सकेन। वैशाख 6 गते मोरङको मिक्लाजुङमा रहेको कालिका माध्यमिक विद्यालयमा अध्ययनरत 14 वर्षीय बालिकालाई कुटपिट गर्ने 13 बालिकालाई ज्यान मार्ने उद्योगमा पक्राउ। कक्षा कोठामा कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सम्प्रेषण। विराटनगरको कञ्चनबारी चोक नजिक मालवाहक ट्रकको ठक्करबाट एक पैदल यात्री अन्दाजी 55 वर्षीय पुरुषको मृत्यु। सडक पार गर्ने क्रममा उनलाई ट्रकले ठक्कर दिँदा उनको घटनास्थलमै ज्यान गयो। ट्रक चालक प्रहरी नियन्त्रणमा। बेलायतले अफगानिस्तानको काबुलमा रहेको बेलायती दूतावासमा काम गरेका 100 भन्दा धेरै नेपाली सुरक्षा गार्डलाई गोप्य तरिकाले देशबाट निकाला डिपोर्ट गरेर नेपाल पठाएको खुलासा। अन अराइभल 6 महिना भिजा हुँदा समेत इच्छा विपरीत उद्धार गरी लगतै देश निकाला गरेको उल्लेख। देशका धेरै ठाउँमा मौसम सामान्यतया सफा। पहाडी जिल्लामा मौसम बदली भई केही ठाउँमा पानी पर्ने सम्भावना। अन्य ठाउँको मौसम अबको 3 दिनसम्म सफा नै रहने अनुमान। सरकारले सार्वजनिक खरिद नियमावली 2064मा अर्को संशोधनको गृह कार्य थाल्यो। 12औं संशोधनले एउटा निर्माण व्यवसायीले अधिकतम 5वटा ठेक्का मात्र लिन पाउने गरी सीमा तोकेकोमा उक्त व्यवस्था हटाउँदै सरकार। घामको प्रचण्ड राप र तातो हावा बहने क्रम सुरु भएसँगै महोत्तरीको उत्तरी क्षेत्रमा खानेपानीको संकट बढ्यो। गर्मीयाममा खानेपानीका स्रोतका मुहान सुक्दै र गहिरिँदै गएपछि बर्दिवास नगरपालिका सहित उत्तरी क्षेत्रका बस्तीमा खानेपानीको हाहाकार। तुलसीपुर उपमहानगरपालिकाद्वारा कृषिजन्य वस्तु बिक्री वितरणका लागि परिचय पत्र अनिवार्य। स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य वस्तुको बजारीकरणका लागि अनिवार्य परिचय पत्र वितरण गर्न लागि उपमहानगरको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने 215 संस्थाको इजाजत नवीकरण। वैदेशिक रोजगारीमा जानेहरूले यिनै संस्थाहरू मार्फत स्वास्थ्य परीक्षण गराउन सक्ने। रोजगारीको लागि इजरायल पठाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गरेको अभियोगमा झापा कमल गाउँपालिका साथ घर भई काठमाडौँ कपन बस्ने 32 वर्षीय हरिकला दाहाल पक्राउ। पीडितहरूद्वारा पटक पटक गरी जम्मा 48 लाख रुपैयाँ ठगी गरेको आरोप। नेपालीहरूको मुख्य श्रम गन्तव्य देश खाडी र मलेसियामा विभिन्न किसिमका फौजदारी अभियोगमा हाल 871 जना नेपाली जेलमा। जेल परेका मध्ये 7.2% मात्र दूतावासबाट कानूनी प्रतिरक्षा पाएको बोर्डको तथ्याङ्क। सरकारले 2079 चैत 16 गते गरेको निर्णय बमोजिम पालिकाबाट श्रम स्वीकृति दिने व्यवस्थालाई मोरङको मिक्लाजुङ गाउँपालिकाले कार्यान्वयनमा ल्यायो। यसका लागि अब विराटनगर र काठमाडौँ धाउनुपर्ने झन्झटको अन्त्य। सुनको भाव आज पनि बढ्यो। आज तोलामा 200 रुपियाँले बढेर छापावाल सुन प्रति तोला 1,09,700 रुपियाँ पुग्यो। चाँदी भने तोलामा 5 रुपियाँले घटेर 1415 रुपियाँमा कारोबार। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट। नेप्से आज 13.68 अङ्कले गिरावट हुँदा 1892 को बिन्दुमा बन्द। आजै 84 करोड 70 लाख रुपियाँको सेयर खरिद बिक्री। शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाटो युथले सङ्कटामाथि शानदार जित हात पार्यो। सङ्कटा 4-0ले पराजित सातदोबाटो 12 खेलबाट 21 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिँदा सङ्कटा 12 खेलबाट 15 अङ्कसहित नवौं स्थानमा। बहराइनलाई 8 विकेटले हराउँदै युएई एसएससी प्रिमियर कपको सेमिफाइनलमा। बहराइनले दिएको 117 रनको सामान्य लक्ष्य युएईले 27 ओभर 4 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। भोलि हङकङ र कुवेत बीचको विजेता सेमिफाइनलमा पुग्ने अर्को टोली बन्ने। साउदी अरेबियालाई 72 रनले हराउँदै ओमान एसएससी प्रिमियर कपको सेमिफाइनलमा। ओमानले दिएको 367 रनको विशाल लक्ष्य पछ्याएको साउदी अरेबिया 46 ओभर 5 बलमा 294 रनमा अल आउट।
AFC under 17 महिला एसियन कप छनौट अन्तर्गत पहिलो चरणको खेलमा नेपालले आज इरानसँग खेल्दै समूह एचमा रहेको नेपाल आफूभन्दा अब्बल दावी गर्ने इरानलाई रोक्ने रणनीतिमा। हाइटीमा अराजक गतिविधि गर्दै आएका 13 जनालाई नागरिकको भिडले गर्यो हत्या। नागरिकले उनीहरू गुण्डागर्दीमा संलग्न रहेको आरोपमा पेट्रोल छर्केर तथा ढुङ्गा हानेर हत्या गरेको प्रहरीको भनाई। राजधानीमा असुरक्षा बढ्दा विद्यालय र स्वास्थ्य केन्द्रहरू बन्द गर्नुपर्ने बाध्यता। सुडानमा सेना र अर्धसैनिक बलबीच 72 घण्टे युद्धविराम भए पनि पालना भएन। राजधानी खार्तुमसहित विभिन्न सहरमा लडाईँ तथा विस्फोटका घटना जारी। द्वन्द्वमा हालसम्म 460 भन्दा धेरैले ज्यान गुमाए, 2 लाखले देश छाडे। भारतीय कंग्रेस नेता राहुल गान्धी सुरत अदालतले गत महिना गरेको फैसला विरुद्ध गुजरात उच्च अदालत पुगे। सुरत अदालतले नेता गान्धीको पुनरावेदन अस्वीकार गरेपछि उच्च अदालतमा न्यायको याचना गर्न निवेदन दर्ता। अमेरिकाका राष्ट्रपति जो बाइडेन आगामी जेठ 5 देखि 7 गतेसम्म जापानको हिरोसिमामा आयोजना हुने G7 का नेताहरूको शिखर सम्मेलनमा सहभागी हुने। जापानले आणविक निशस्त्रीकरणलाई मूल मुद्दा बनाउने। सिंगापुरमा गाजा तस्करीको आरोप लागेका तंगराजु सुपिया नाम गरेका 46 वर्षीय पुरुषलाई मृत्युदण्ड दिइयो। विश्वका थुप्रै देशहरूले गाजामाथिको प्रतिबन्ध हटाउँदै गएको बेला सिंगापुरले मृत्युदण्ड दिँदा व्यापक आलोचना हुँदै। विश्वभर विद्युतीय सवारी साधनको माग र बिक्री बढ्दै ऊर्जा उद्योगमा ठूलो प्रभाव पार्ने र चालु दशकको अन्त्यसम्ममा दैनिक 50 लाख ब्यारेल इन्धनको खपत अन्त्य गर्ने आकलन। सन् 2030 सम्ममा युरोप, अमेरिका र चीनले 60% हिस्सा ओगट्ने प्रक्षेपण। र पृथ्वीमा समुद्री जलस्तर सामान्यभन्दा दोब्बर गतिमा बढ्दै। संयुक्त राष्ट्रसंघको पछिल्लो प्रतिवेदन अनुसार यो शताब्दीको अन्त्यसम्ममा समुद्री सतहको वृद्धि दर तीव्र गतिमा रहने, विभिन्न तटीय मुलुकहरू खतरामा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।